आफ्ना सन्तानको लागि आमाको प्रार्थना कति शक्तिशाली हुन्छ। पहिलो शमूएल 1:10-11 मा लेखिएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू अनि आमाहरू, न्यू लाइफ टिभी मार्फत आजको यस आत्मिक वचनमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म रोमी मगर। आज हामी अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण विषयमा परमेश्वरको वचनबाट विचार गर्न गइरहेका छौँ। आमाको प्रार्थना कति शक्तिशाली हुन्छ। संसारमा बच्चाका लागि आमाले धेरै कुरा गर्न सक्छिन्। आमाले खाना दिन सक्छिन्, आमाले शिक्षा दिन सक्छिन्, आमाले आफ्ना सन्तानलाई कठिनाइबाट जोगाउन सक्छिन्, आमाले आफ्नो सन्तानका लागि आफ्नो सुख त्याग्न सक्छिन्। तर आमाले गर्न सक्ने सबैभन्दा ठुलो काममध्ये एउटा हो आफ्नो सन्तानलाई प्रार्थनामा परमेश्वरको हातमा सुम्पनु। किनकि आमाको हात सधैँ सन्तानसम्म पुग्न सक्दैन, तर आमाको प्रार्थना परमेश्वरसम्म पुग्न सक्छ। हामीले आज यही कुरा बाइबलबाट बुझ्नेछौँ। पहिलो, आँसुबाट जन्मिएको प्रार्थनाको उत्तर, हन्ना। पहिलो शमूएल 1 अध्यायमा हामी हन्नाको कथा पढ्छौँ। हन्नाको हृदयमा एउटा ठुलो पीडा थियो। उनी सन्तानविहीन थिइन्। समाजको दबाब थियो, मनमा पीडा थियो, आँखामा आँसु थियो, तर उनले हार मानिनन्। पहिलो शमूएल 1:10-11 मा हन्नाले परमप्रभुको सामु प्रार्थना गरिन्। उनले भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले आफ्नी दासीको दुःखलाई साँच्चै हेर्नुभयो र मलाई सम्झनुभयो अनि आफ्नो दासीलाई एउटा छोरो दिनुभयो भने म उसलाई जीवनभर परमप्रभुलाई दिनेछु। हेर्नुहोस्, हन्नाले केवल छोरा मागिनन्, उनले आफ्नो मागलाई परमेश्वरको योजनासँग जोडिन्। प्रभु, मलाई सन्तान दिनुहोस् र त्यो सन्तान तपाईँको सेवामा समर्पित हुनेछ। अन्ततः परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। उनले छोरो जन्माइन्, शमूएल। शमूएल पछि इस्राएलको महान अगमवक्ता र परमेश्वरको सेवक बने। यहाँ एउटा गहिरो कुरा छ। एउटी आमाको प्रार्थना केवल एउटा बच्चाको जन्मको लागि थिएन, त्यो प्रार्थना एउटा सेवकको जन्मको लागि थियो। कहिलेकाहीँ हामी आमा बाबु भएर आफ्ना सन्तानका लागि यस्तो प्रार्थना गर्छौँ, प्रभु, मेरो छोराले, मेरो छोरीले राम्रो जागिर पाओस्, मेरो छोरीले धेरै पैसा कमाओस्, मेरो बच्चा सफल होस्। यी प्रार्थना गलत होइनन्, तर त्यसभन्दा ठुलो प्रार्थना के हुन सक्छ? प्रभु, मेरो सन्तान तपाईँलाई चिन्ने बनोस्। प्रभु, मेरो सन्तान तपाईँको मार्गमा हिँडोस्। प्रभु, मेरो सन्तान जहाँ पुगे पनि तपाईँको नामको महिमा गरोस्। आमाको प्रार्थना घरबाट सुरु हुन्छ। प्रिय आमाहरू, तपाईँले आफ्नो बच्चालाई पहिलो पटक बाइबल कसरी सुनाउनुहुन्छ? सायद ठुलो उपदेश आवश्यक छैन। बच्चालाई सुताउँदा भन्नुहोस्, बाबु, येशूले तिमीलाई प्रेम गर्नुहुन्छ। बच्चालाई बिहान उठ्दा भन्नुहोस्, आज परमेश्वरले तिमीलाई रक्षा गर्नुहुन्छ। स्कुल पठाउँदा भन्नुहोस्, प्रभु येशू तिमीसँग रहनुहोस्। यी साना शब्दहरू बच्चाको हृदयमा ठुलो प्रभाव पार्न सक्छन्। लोइस र युनिसमाको विश्वास पुस्तादेखि पुस्तौसम्म। दोस्रो तिमोथी 1:5 मा पावलले तिमोथीको विश्वासबारे बोल्दा उनकी हजुरआमा लोइस र उनकी आमा युनिसको विश्वास सम्झन्छन्। यसले हामीलाई एउटा ठुलो शिक्षा दिन्छ। विश्वास पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुन सक्छ। तपाईँले आज आफ्नो सन्तानका लागि गरेको प्रार्थना भोलिको पुस्तौसम्म पनि प्रभाव पार्न सक्छ। आमा बाबुले आफ्ना सन्तानलाई केवल सम्पत्ति छोडेर जानु आवश्यक छैन। घर छोड्न सक्छौँ, जग्गा छोड्न सक्छौँ, पैसा छोड्न सक्छौँ, तर सबैभन्दा ठुलो विरासत के हो? परमेश्वरमाथिको विश्वास। यदि तपाईँको बच्चाले तपाईँलाई घुँडा टेकेर प्रार्थना गरेको देख्यो भने उसले एउटा पाठ सिकिरहेको हुन्छ। यदि बच्चाले तपाईँलाई दुःखमा पनि परमेश्वरलाई भरोसा गरेको देख्यो भने उसले एउटा पाठ सिकिरहेको हुन्छ। यदि बच्चाले तपाईँले समस्या आउँदा मानिसलाई मात्र होइन परमेश्वरलाई पुकारेको देख्यो भने त्यो बच्चाको आत्मिक जीवनमा गहिरो छाप बस्न सक्छ। आमाको प्रार्थना सन्तानसँगै विद्यालय जाँदैन र? हो, आमा आफ्नो बच्चासँग हरेक ठाउँमा जान सक्नुहुन्न। बच्चा स्कुल जान्छ, पछि कलेज जान्छ, काम गर्न अर्को सहर जान सक्छ, विदेश जान सक्छ। कहिलेकाहीँ आमाको आँखाले बच्चालाई देख्न पनि सक्दैनन्, तर आमाको प्रार्थनाले दूरीको सिमाना मान्दैन। आमा नेपालमा हुन सक्छिन्, छोरा विदेशमा हुन सक्छ, तर आमा घुँडा टेकेर भन्न सक्छिन्, हे प्रभु, मेरो छोरालाई जहाँ भए पनि रक्षा गर्नुहोस्, गलत सङ्गतबाट बचाउनुहोस्, दुर्घटनाबाट बचाउनुहोस्, उसको हृदयलाई तपाईँको बाटोमा राख्नुहोस्। यो प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। मोसाकी आमाको विश्वास। प्रस्थान 2 अध्यायमा मोसाको जन्मको कथा आउँछ। त्यो समय हिब्रू बालकहरूका लागि अत्यन्तै कठिन समय थियो। मोसाकी आमाले आफ्नो बच्चालाई बचाउन साहस गरिन्। उनले आफ्नो बच्चालाई टोकरीमा राखेर नील नदीमा छोडिन्। तर यो केवल बच्चालाई नदीमा राखेको घटना थिएन, यो परमेश्वरमाथिको विश्वास थियो। उनलाई थाहा थिएन भविष्यमा के हुनेछ, तर परमेश्वरलाई थाहा थियो। त्यसैले कहिलेकाहीँ आमा बाबुले आफ्नो सन्तानको भविष्य देख्न सक्दैनन्, तर परमेश्वरले देख्नुहुन्छ। तपाईँको बच्चा कहाँ पुग्छ परमेश्वरलाई थाहा छ। उसको जीवनमा के हुन्छ परमेश्वरलाई थाहा छ। त्यसैले सन्तानलाई परमेश्वरको हातमा सुम्पनुहोस्। आमाहरूले आफ्ना सन्तानका लागि के के प्रार्थना गर्ने? अब केही व्यावहारिक कुरा गरौँ। पहिलो, विश्वासको लागि प्रार्थना गर्नुहोस्। प्रभु, मेरो सन्तानले तपाईँलाई चिनोस्। दोस्रो, चरित्रको लागि प्रार्थना गर्नुहोस्। प्रभु, मेरो सन्तान इमान्दार, नम्र, असल हृदयको भएको होस्। तेस्रो, सङ्गतका लागि प्रार्थना गर्नुहोस्। हितोपदेश 13:20 बुद्धिमान मानिससँग हिँड्ने व्यक्ति बुद्धिमान हुने कुरा सिकाउँछन्। त्यसैले भन्नुहोस्, प्रभु, मेरो सन्तानलाई असल साथीहरू दिनुहोस्। चौथो, भविष्यका लागि प्रार्थना गर्नुहोस्। प्रभु, मेरो सन्तानको भविष्य तपाईँको हातमा छ। पाँचौँ, प्रलोभनबाट बच्न प्रार्थना गर्नुहोस्। आजको बच्चाहरूले धेरै प्रकारको प्रलोभन सामना गरिरहेका छन्। मोबाइल, इन्टरनेट, खराब सङ्गत, लत, अनुचित सामग्री, गलत सम्बन्ध। आमा बुवाले हरेक ठाउँमा पुगेर निगरानी गर्न सक्दैनन्। त्यसैले प्रार्थना गर्नुहोस्, हे प्रभु, मेरो सन्तानलाई गलत बाटोमा जानबाट जोगाउनुहोस्। जब सन्तान गलत बाटोमा गएको देखिन्छ, अब सबैभन्दा पीडादायी अवस्था। कहिलेकाहीँ आमा बाबुले आफ्नो बच्चा गलत बाटोमा गएको देख्छन्, सम्झाउँदा मान्दैनन्, बोल्दा रिसाउँछ, प्रार्थना गर्दा पनि तुरुन्त परिवर्तन देखिँदैन। तर त्यस अवस्थामा के गर्ने? प्रार्थना छोड्नु हुँदैन। लुका 18 अध्यायमा येशूले निरन्तर प्रार्थना गर्न सिकाउनु भएको छ। त्यसैले आज उत्तर आएन भने भोलि प्रार्थना गर्न नछोड्नुहोस्। भोलि आएन भने पर्सि प्रार्थना गर्न नछोड्नुहोस्। आँसु आउँछ भने आँसुसँगै प्रार्थना गर्नुहोस्, तर आशा नछोड्नुहोस्, किनकि हाम्रो भरोसा परिस्थितिमा होइन, तर परमेश्वर हो। प्रार्थना भनेको परमेश्वरलाई निमन्त्रणा गर्नु होइन। यहाँ एउटा कुरा बुझ्न आवश्यक छ। प्रार्थना भनेको मैले जे मागे त्यही हुनुपर्छ भन्ने होइन। प्रार्थना भनेको आफ्नो इच्छा परमेश्वरमाथि थोपर्नु होइन। प्रार्थना भनेको प्रभु, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भन्नु हो। आमाले आफ्नो बच्चाको लागि प्रार्थना गर्दा पनि यही विश्वास आवश्यक छ। प्रभु, म मेरो बच्चाको भविष्य जान्दिनँ, तर तपाईँ जान्नुहुन्छ। म सबै कुरा देख्दिनँ, तर तपाईँ सबै कुरा देख्नुहुन्छ। त्यसैले मेरो सन्तान तपाईँको हातमा सुम्पन्छु। आमाको प्रार्थनाले घर परिवर्तन गर्न सक्छ। घरमा धेरै समस्या हुन सक्छ, पति पत्नी बीच समस्या हुन सक्छ, छोराछोरीले कुरा नमान्न सक्छन्, आर्थिक समस्या हुन सक्छ। तर घरमा एकजना व्यक्ति निरन्तर प्रार्थना गर्ने भयो भने त्यो घरको वातावरण बदलिन सक्छ। प्रिय आमाहरू, तपाईँ घरमा केवल खाना पकाउने व्यक्ति होइन, तपाईँ आफ्नो परिवारको लागि प्रार्थनाको योद्धा बन्न सक्नुहुन्छ। बिहान उठेर 5 मिनट भए पनि प्रार्थना गर्नुहोस्। बच्चाको नाम लिएर प्रार्थना गर्नुहोस्, उसको पढाइको लागि प्रार्थना गर्नुहोस्, उसको स्वास्थ्यको लागि प्रार्थना गर्नुहोस्, उसको भविष्यको लागि प्रार्थना गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, उसको आत्माको उद्धारको लागि प्रार्थना गर्नुहोस्। बाइबलले भन्छ, धर्मीको प्रार्थना शक्तिशाली हुन्छ। याकुब 5:16 हामी पढ्छौँ, धर्मी मानिसको प्रभावकारी प्रार्थनाले धेरै काम गर्छन्। यसको अर्थ प्रार्थना केवल शब्द होइन, प्रार्थना परमेश्वरमाथिको विश्वास हो। जब आमा आफ्नो सन्तानको लागि प्रार्थना गर्छिन्, उनी परमेश्वरसँग आफ्नो सन्तानको विषयमा कुरा गरिरहेकी हुन्छिन्। त्यसैले आमाहरू, तपाईँको प्रार्थना सानो नठान्नुहोस्। तपाईँले कोठाको कुनामा बसेर गरेको प्रार्थना संसारले नदेख्न सक्छ, तपाईँको आँसु कसैले नदेख्न सक्छ, तर परमेश्वरले देख्नुहुन्छ। आज आफ्ना सन्तानका लागि प्रार्थना गर्ने समय छुट्याउनुपर्छ। अब म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु। आज राति आफ्नो बच्चा सुतिसकेपछि उसको टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस् र भन्नुहोस्, हे प्रभु येशू, यो मेरो सन्तान हो, मैले यसलाई तपाईँको हातमा सुम्पन्छु। उसको बुद्धि बढाइदिनुहोस्, उसको हृदयलाई असल बनाइदिनुहोस्, उसलाई खराब सङ्गतबाट बचाउनुहोस्, उसलाई गलत निर्णयबाट बचाउनुहोस्, उसको जीवनमा तपाईँको उद्देश्य पुरा गर्नुहोस् र मेरो सन्तानले तपाईँलाई चिन्न सकोस्, मेरो सन्तान जहाँ गए पनि तपाईँको प्रकाश बन्न सकोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू अनि आमाहरू, सन्तानको लागि आमाको प्रेम संसारका सबैभन्दा गहिरो प्रेममध्ये एक हो, तर आमाको प्रेमभन्दा पनि ठुलो परमेश्वरको प्रेम हो। त्यसैले आफ्ना सन्तानलाई केवल आफ्नो हातमा नराख्नुहोस्, परमेश्वरको हातमा सुम्पन्नुहोस्। हन्नाले प्रार्थना गरिन्, शमूएल जन्मिए। युनिसमाको विश्वासको वातावरण दिइन् युनिसमाले, तिमोथी परमेश्वरको सेवक बने। मोसाकी आमाले विश्वास गरिन्, परमेश्वरले मोसाको जीवन बचाउनुभयो, बाटो खोल्नुभयो। यसकारण आजको सन्देश यही हो, आमाहरू प्रार्थना गर्न नछोड्नुहोस्, नथाक्नुहोस्। तपाईँको सन्तान अहिले परमेश्वरबाट टाढा होला, तर प्रार्थना गरिरहनुहोस्। उसले तपाईँको कुरा नसुन्ला, तर परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। उसले तपाईँलाई व्यवस्था गर्ला, तर परमेश्वरले उसलाई व्यवस्था गर्नुहुन्न। त्यसैले आशा नछोड्नुहोस्। आमाको आँसु परमेश्वरले देख्नुहुन्छ, आमाको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले आफ्नो समयमा आफ्नो काम पुरा गर्नुहुन्छ। आउनुहोस्, हामी एउटा प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आज हामी तपाईँको सामु आएका छौँ। हामी हाम्रो सबै सन्तानहरूलाई तपाईँको हातमा सुम्पन्छौँ। प्रभु, जहाँ जहाँ हाम्रा छोराछोरीहरू छन्, तपाईँ उनीहरूसँग रहनुहोस्। उनीहरूलाई खराब सङ्गतबाट बचाउनुहोस्, गलत निर्णयबाट बचाउनुहोस्, दुर्घटना र विपत्तिबाट रक्षा गर्नुहोस्, उनीहरूको पढाइमा बुद्धि दिनुहोस्, उनीहरूको काममा सफलता दिनुहोस्। तर प्रभुको संसारको सफलता मात्र होइन, उनीहरूको हृदयमा तपाईँलाई चिन्ने विश्वास दिनुहोस्। यदि कुनै सन्तान तपाईँको मार्गबाट टाढा गएको छ भने प्रभु, उसलाई फेरि तपाईँको मार्गमा फर्काउनुहोस्। यदि कुनै सन्तान निराश छ भने उसलाई आशा दिनुहोस्। यदि कुनै सन्तान गलत बाटोमा छ भने सही बाटो देखाउनुहोस्। आमाहरूलाई प्रार्थना गर्ने शक्ति दिनुहोस्। बुबाहरूलाई पनि आफ्ना सन्तानका लागि प्रार्थना गर्ने हृदय दिनुहोस्। हाम्रा घरहरूलाई प्रार्थनाको घर बनाइदिनुहोस्। हाम्रा परिवारहरूलाईमा तपाईँको शान्ति र प्रेम भरिदिनुहोस्। हाम्रा सन्तानहरू तपाईँको महिमाका लागि बाँच्न सकुन्। यी सबै कुरा हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा चढाउँदछौँ। आमेन। न्यू लाइफ टिभी हेर्नुहुने सम्पूर्ण आमाहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँले आफ्नो सन्तानको लागि गरेको प्रार्थना कहिले व्यर्थ नठान्नुहोस्। प्रार्थना गरिरहनुहोस्, विश्वास गरिरहनुहोस् र आफ्नो सन्तानलाई परमेश्वरको हातमा सुम्पनुहोस्। यदि यो वचन तपाईँलाई आशिषित लाग्यो भने न्यू लाइफ टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो सेयर गर्नुहोस् र तपाईँको जीवनमा महत्त्वपूर्ण लाग्ने आमालाई पनि यो सन्देश सुनाउनुहोस्। धन्यवाद।